केही समय शान्त बनेको पर्यटकीय राजधानी पोखरा गत शुक्रबार कांग्रेस महामन्त्री गगन थापा पुगेपछि पुनः अशान्त बनेको छ। पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन भन्दै पोखरा पुगेका गगनले सहकारी पीडित र रास्वपा कार्यकर्ताहरूमा आगो सल्काएर फर्किएको टिप्पणी भइरहेको छ। फलत अहिले पोखरा तरङ्गित बनेको छ। बुधबार कास्की जिल्ला प्रशासन कार्यालयले सम्भावित जोखिमको मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा कडाइका साथै जिल्ला अदालत आसपास अघोषित रूपमा कर्फ्यू नै लागू गर्यो। मंगलबार लामिछानेको थुनचेक बहस सकिएपछि रास्वपाका समर्थकले अदालत बाहिर प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेका थिए। कास्की जिल्ला अदालतमा थुनछेक आदेशको मिति नजिकिँदै गर्दा रास्वपाका नेता कार्यकर्ता पोखरा भेला हुन थालेका छन्। सहकारी पीडितहरू पनि रवि थुनामुक्त हुन सक्ने आकलन गर्दै अदालत आसपास जम्मा हुन थालेका छन्, जसका कारण सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले मंगलबारदेखि नै संवेदनशील क्षेत्र जिल्ला प्रशासन अदालत आसपासमा सुरक्षा व्यवस्था कडा पारेको छ। विशेष गरी जिल्ला प्रशासन कार्यालय अगाडिको राष्ट्र ब्याङ्क चोक, वाई चोक, शहीद चोक क्षेत्रमा सवारी साधन चल्न समेत रोक लगाइएको छ। सो क्षेत्रमा नेपाल प्रहरीको तैनाती मजबुत बनाइएको छ। बाहिरबाट हेर्दा निषेधाज्ञाको झल्को देखिए पनि यसलाई जिल्ला प्रशासन कार्यालयले भने निषेधाज्ञा नभएर सुरक्षा व्यवस्था कडा पारिएको भनेको छ। प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सम्भावित सुरक्षा चुनौतीका कारण सुरक्षा व्यवस्था कडा पारिएको बताए।
निषेधाज्ञा भनेको चाहिँ हामीले सार्वजनिक गर्छौँ, त्यो घोषणा भएको छैन। निषेधाज्ञा त जारी गर्ने कुरा त हाम्रो वेबसाइटमा आउँछ, पब्लिक हुन्छ। आवत जावतमा अलिकति हामीले त्यहाँ वरिपरिलाई निगरानी सुरक्षा व्यवस्था कडा गराएको छ, त्यति हो।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत सोमबारदेखि थुनचेक बहस सुरु भएको हो। पहिलो चरणमा अभियोजनकर्ताका तर्फबाट सरकारी वकिल कार्यालयका वकिलले बहस गरेका थिए। त्यसपछि जाहेरवाला अर्थात् सहकारी पीडितका वकिलले रविलाई थुनामा पठाउनु पर्ने माग गर्दै बहस गरेका थिए। सहकारी पीडितका तर्फबाट अधिवक्ताद्वय दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गरेका थिए। मंगलबार प्रतिवादी रवि लामिछानेका वकिलले बहस गरेका थिए। उनीहरूले रविले सहकारीबाट ऋण लिएको कुनै प्रमाण नरहेको र पूरक जाहेरी दर्ता नै कानुन सम्मत नरहेको जिकिर गरेका थिए। पूरक जाहेरी दर्ता गर्न सरकारी वकिल कार्यालयको आदेश आउनुपर्ने भन्दै इजलासमा उनीहरूले आपत्ति जनाएका थिए। रविसहित 7 जनाको थुनचेक बहसको निर्णय कुरेर बसेका रास्वपा नेता कार्यकर्ता र सहकारी पीडित प्रदर्शनमा उत्रिन सक्ने सम्भावना छ। यसअघि गत कार्तिक 4 गते लामिछानेलाई अदालतमा म्याद थपका लागि लैजाने क्रममा रास्वपाका कार्यकर्ताको बाक्लो उपस्थितिका कारण भिड नियन्त्रण गर्न प्रहरीले पानीको फोहरा र अश्रु ग्यास नै प्रयोग गर्नु परेको थियो। सोही दिन 12 बजेदेखि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो। प्रशासनले जारी गरेको निषेधाज्ञामा 2 महिनासम्म जारी रहेर पुस 9 गते मात्र हटाइएको थियो। अदालतमा जारी कानुनी प्रक्रियाका बीच रास्वपाका नेता कार्यकर्ताले त्यसलाई प्रभावित पार्न अराजक हरकत गरिरहेको कतिपय कानुनविदको टिप्पणी छ। रविको विपक्षमा वकालत गर्नै नहुने, वकालत गरे ज्यानको खतरा रहेको सहकारी पीडितको पक्षमा वकालत गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्।
के तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने त्यो रोक्नुहोस्, निर्देशन जारी गर्नुहोस्, विचारद्वारा तपाईँहरू चाहिँ प्रतिकार गर्नुहोस्, वैचारिक लडाइँ लड्नुहोस् न। गाली गलोज गर्ने असभ्य शब्दमा विचार छैन तपाईँहरूसँग, कुनै तर्क छैन, अनि खालि गाली गलोज गर्ने यो खालि छ।
कास्की प्रहरीको हिरासतमा रहेका रास्वपा सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर गुरुङको पक्षका वकिलका तर्फबाट यसअघि नै बहस सकिएको थियो। बुधबार कृष्ण गुरुङ, पूर्व सांसद मीना गुरुङ र आरती गुरुङका कानुन व्यवसायीको थुनचेक बहस सकिएको छ। यो सँगै सूर्यदर्शन सहकारी मुद्दामा पक्राउ परेकाहरूमाथिको बहस अन्तिम चरणमा पुगेको छ। न्यायाधीश नीतिश रायको इजलासमा प्रतिवादी र जाहेरवालातर्फका वकिलको जवाफी बहस सकिएको छ भने अब बिहिबार सरकारी वकिलले जवाफी बहस गर्नेछन्। सरकारी वकिलको जवाफी बहस सकिए लगत्तै बिहिबारै आदेश आउन सक्ने सम्भावना समेत छ। ढिलोमा शुक्रबारसम्म आदेश आउने सम्भावनासँगै रास्वपा नेता कार्यकर्ता र सहकारी पीडित पोखरा केन्द्रित भेलामा जुटेका छन्, जसका कारण पोखरा फेरि एकपटक अशान्त बन्न सक्ने सम्भावना र चुनौतीका बीच स्थानीय प्रशासन सुरक्षा प्रबन्धलाई मजबुत बनाउन सक्रिय भएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।